संघीयता नेतालाई कि जनतालाई, सत्ताको लुछाचुँडी कहिले बन्द हुन्छ, संघीयता कार्यकर्ताको भर्ती केन्द्र होइन भनेर कसरी पुष्टि गर्नुहुन्छ भनेर अर्जुन भुजेलले सोध्नु भएको छ।
अर्जुनजीलाई धन्यवाद दिन चाहन्छु। भर्ती केन्द्र चाहिँ होइन।
हजुर
अब स्वभावैले संरचनाहरू भएपछि जनप्रतिनिधिहरू निर्वाचित भएर जाँदा विभिन्न पार्टीका जान्छन्, अब त्यसलाई भर्ती केन्द्र मानिदिनु भएन। यो कुनै मान्छेलाई बिना मापदण्ड बिना आधार मान्छे ल्याएर बनाएको, मन्त्री बनाएको, सरकार बनाएको, पार्लियामेन्ट्रियन बनेका छैनन्। त्यसले गर्दा त्यो बुझाइमा अलिकति करेक्सन गर्नुपर्छ। र कोशी प्रदेश यो संघीयता चाहिँ यो सत्ताको लोछाचुँडी गर्ने कुरा चाहिँ उहाँहरूले भन्न पाउनुहुन्छ, किनभने त्यही देखिया छ नि त। उहाँहरूले हेर्दा त उहाँहरूको नाङ्गो आँखाले हेर्दा त्यही देखिया छ, त्यसले गर्दा भन्न पाउनुहुन्छ।
हजुर हजुर।
यसलाई सच्याएर जानुपर्छ। र हामी राजनीतिक दलहरूले पनि एउटा कुरा के कमिटमेन्ट गर्नुपर्छ भने सही के हो गलत के हो भन्ने कुरा छुट्याएर यस्ता कुराहरूको बिचमा चाहिँ जनताले उठाएका प्रश्नलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्ष यहाँ छु। र यो भर्ती केन्द्र होइन त मैले भइहालेँ।
अर्को लक्ष्मण कार्कीले हजुर हजुर चुनावका बेला जनताको घरमा आएर दिएको वचन के अर्को चुनावलाई राखेको हो भनेर सोध्नु भएको छ।
अब यो हामीले गर्ने कमिटमेन्ट धेरै गरेका छौँ सबैले, तर सबै पुरा हुँदैनन्।
हजुर
तर पुरा गर्ने प्रयास गर्यो गरेन भन्दा प्रयास गर्यो। अब हामीसित मेकानिजम छैन, हामीसित बजेटको अभाव छ, हामीसित पर्याप्त समय पुग्दो रहन्छ। फेरि 6 महिना मुख्यमन्त्री भएका मान्छेले 4 वर्ष 5 वर्ष एड्रेस गर्ने कुरा कसरी एकैचोटि गर्छ, यी यस्ता कुराले पनि समस्या चाहिँ हुँदो रहेछ। तर हामी यसप्रति प्रतिबद्ध र इमान्दार छौँ भन्ने कुरा चाहिँ म उहाँलाई साथीलाई लक्ष्मण कार्कीजीलाई भन्न चाहन्छु।
हजुर हजुर लक्ष्मणजीलाई हजुर। अर्को जनक भट्टाचार्यले सोध्नु भएको छ, नेता शासक होइनन् सेवक हुन् भन्ने स्थापित गर्न तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ?
वास्तवमै उहाँको क्वेसन ठिक हो कि हामी जनताका सेवक हौँ। शासकीय चरित्र हुन्छ नि यो, त्यो होइन।
हजुर।
हामी शासकीय चरित्र प्रदर्शन गर्ने, हामी शासक हौँ तिमीहरू शासित हौ भन्ने होइन, हामी जनताका सेवक हौँ भन्ने कुरा गर्नुपर्छ। अरू दुईवटा कुरा भन्छु। नेकपा एमालेका आम नेता कार्यकर्ताको कुरा उहाँले अध्ययन गर्न म अनुरोध गर्छु र स्वयं हिक्मत कार्कीलाई पनि अध्ययन गरेर उसका बानी व्यवहार व्यवहारले शासक हो कि सेवक हो भन्ने कुरा देखिहालिन्छ।
यहाँ दुईचोटि मुख्यमन्त्री बन्नु भएको छ। एकजना दर्शकले प्रश्न सोध्नु भएको छ, कोशी प्रदेशका सरकारी अस्पतालहरूको अवस्था दयनीय छ। सरकारी अस्पताल गयो भने उहाँले बीपी कोइरालाको एउटा उदाहरण दिनुभएको छ, त्यहाँ जाँदाखेरि मेसिन बिग्रिएको भनेर मलाई निजी अस्पतालमा पठाइयो, यो अवस्था कहिले अन्त्य हुन्छ भन्ने सोध्नु भएको छ उहाँले।
अब यो वास्तवमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यो कोशी प्रदेशको र नेपालको एउटा ठुलो स्वास्थ्य इन्स्टिट्युसन हो। त्यो जुन ढङ्गले जसरी चल्नु पर्थ्यो, जसरी त्यसले जनतालाई सेवा दिनु पर्थ्यो, दिएको छैन। यसको मतलब हाम्रा अरू अस्पतालले दिएको छ त्यो पनि छैन, होइन। र अर्को त त्यो न एउटा त भइरहेका स्वास्थ्य प्रतिष्ठानहरू नै राम्रो ढङ्गले हामीले चलाएका छैनौँ। तीमाथि अहिलेको मुख्यमन्त्रीले चाहिँ विभिन्न अस्पतालहरू र विभिन्न त्यसका नाममा चाहिँ फन्डा चलाइदिनु भयो, जसको कारणले अब थप धाराशाही बन्यो हाम्रो यहाँको स्वास्थ्य क्षेत्र।
हजुर। भनेको बालबालिकाको निःशुल्क उपचार गर्ने भन्ने फन्डा हो कि यहाँले केलाई इङ्गित गर्नुभयो?
बालबालिकाको उपचार फन्डा होइन, बालबालिकाको उपचार भनेर एउटा सेन्टिमेन्टल कुरा उठाउनु भयो।
हजुर
प्रदेशको चाहिँ क्षेत्राधिकार, प्रदेशको बजेट, प्रदेशको संरचना, प्रदेशको मेकानिजमले सम्भव छ कि छैन? सम्भव पुरा गर्नु पर्यो, फन्डा छरेर भएन, सम्भव छैन त्यो। फेरि मापदण्ड विपरीत आफूले मन परेका चाहेका अस्पताललाई चाहिँ त्यसको लागि फन्डिङ गरिदिने, अनि त्यो ताप्लेजुङको अस्पताललाई गर्नुपर्छ पर्दैन, जिल्ला अस्पताललाई पाँचथरकोलाई गर्नुपर्छ पर्दैन, सोलुखुम्बु गर्नुपर्छ पर्दैन, गर्नुभयो कहीँ छैन।
हजुर।
अनि आफूले मन पराएका निजी अस्पतालहरूलाई चाहिँ पैसा दिएर अनि यसले चाहिँ गर्छ भन्दा सबै प्रदेशवासी 50 लाख जनता होइन, मध्ये 12-15 लाख केटाकेटी होलान् त्यो उमेरका, ती सबै यहाँ आइपुग्छन्। जिल्लालाई इम्पावर गर्नु पर्दैन, गाउँको हेल्थ पोस्टलाई इम्पावर गर्नु पर्दैन, स्थानीय तहसित सहकार्य गरेर
अब त्यो निर्णय विस्तार हुन्छ कि उल्टिन्छ यहाँको सरकार आएपछि?
ती नगर्ने, जनशक्ति पनि नहुने, पुँजी पनि नहुने, अनि फन्डा सरेर मात्रै हुँदैन। अर्को कुरा चाहिँ स्वास्थ्य, जस्तो शैलजा आचार्य सम्मानित नाम हो, म सम्मान गर्छु उहाँलाई, धेरैपल्ट भेटेको पनि छु।
हजुर।
उहाँको नाममा एउटा अस्पताल सुरु गरियो। जनशक्ति हेर्नुहोस् के छ त्यहाँ, उपचार भइरहेका सबै कुरा हेर्नुहोस्। प्रदेशको संरचनाले त्यसलाई अहिले चलाउन सक्छ सक्दैन त्यो हेर्नु पऱ्यो क्या। नेपाली उखान छ नि एउटा, घाँटी हेरेर हाड निल्नु भन्छ नि, अनि घाँटी नै छैन हाड निल्न खोजेर हुन्छ, ठुलो नेताको अपमान गरेर हुन्छ। म त भन्छु शैलजा आचार्यमाथि भोलि त असफल हो भने उहाँमाथिको अपमान पनि हो, उहाँले अपमान पनि सुरु गर्नुभयो।
त्यो सम्मान हो कि अपमान? भनेको केदार कार्कीले शैलजा आचार्यको त्यो सम्मान होइन अपमान गर्नुभएको छ।
अब मैले त्यो राम्रो चलेन भने अपमानै हो उहाँले त्यो गरेको। म यति पनि भन्छु, यो
भनेको यहाँहरूको सरकार आएपछि ती निर्णयहरू अब उल्टिन्छ।
होइन उल्टिन्छन् होइन, हामी सकेसम्म राम्रा कामहरू गर्न प्रयास गर्छौँ, नसक्ने कामहरू हामी गर्दैनौँ, नसक्ने कामहरू गर्छौँ भनेर ठुला गफ गर्दैनौँ।
अब अन्त्यमा एउटा यहाँ पहिचानको दलदल सुल्झाउन के तयारी, यहाँले जवाब दिइसक्नु भएको छ। पहिचानको मुद्दा। हजुर हजुर
पहिचानवादी साथीहरूले जे माग उठाउनु भएको छ, जे जनमत पाउनुभयो, उहाँहरू जसरी राजनीतिक अभ्यासमा आउनु भएको छ, स्वागत गर्न चाहन्छु म।
हजुर।
उहाँहरूसित संवाद हाम्रो हरेक विषयहरूमा हुन्छ। अब सहकार्य हामी हरेक विषयमा गर्छौँ उहाँहरूलाई हामी।
अब यो पहिचानको मुद्दा राजनीतिक अस्त्र हो कि जनताको माग हो यो?
अब यो जनमत पनि केही छ। पहिचान भनेको चाहिँ केमा के के पहिचान हो भन्ने कुरा हामीले निम्तारा गर्नु पर्यो।
प्रधानमन्त्रीले नै 2 दिन अगाडि म पहिचानको पक्षमा छु भनेर भन्नुभएको छ।
कोशी पहिचान हो कि होइन? पहिचान थुप्रै छन् हाम्रो प्रदेशमा। यो प्रदेश नेपालको कस्तो प्रदेश हो भने बहुजातीय बहुभाषिक प्रदेश हो। नेपालका सबै प्रदेशहरू बहुभाषी बहुजातीय नै छन्, बहुसम्प्रदाय विविधता भएकै छ। त्यो मध्ये सबैभन्दा बढी विविधता भएको प्रदेश यो हो। अनि एउटा कुनै कल्चरल, एउटा कुनै संस्कृति, एउटा कुनै धर्म, एउटा कुनै पक्षलाई मात्रै हामीले हाम्रो पहिचान यही हो भनेर भन्यो भने त्यो गलत हुनेछ।
एउटा प्रश्न पार्दिन्न, जस्तै उहाँहरूको
हामीले कोशी चाहिँ सबैभन्दा ठुलो पहिचान हो, साझा पहिचान हो भन्ने मेरो बुझाइ छ।
मुख्य माग रहेको छ किराँतलाई उहाँहरूले एजेन्डा बनाउनु भएको छ। किराँत प्रदेश अथवा कोशी किराँत अथवा अन्य केही कोशीसँग जोडेर त्यो पुनः नामाङ्कन हुने सम्भावना कति छ?
अब मैले अहिले सम्भावना देख्दिनँ, किनभने यसमा चाहिँ के के कुराको असर हुन्छ भने नि, एउटा मुलुक व्यापी रूपमा पनि हेर्नु पर्यो। सातै प्रदेशमा नाम राखिसक्यो, अन्तिममा राखेको, अरू कुनै प्रदेशमा दुईवटा तिनवटा नाम अथवा दुईवटा तिनवटा पहिचानलाई सम्बोधन गरेर दुईवटा तिनवटा पहिचानको पक्षमा नाम आएको भए सम्भव हुन्थ्यो। दुईवटा तिनवटा राखेर अरू पहिचानलाई अपमान गर्न चाहिँ मिल्दैन फेरि। त्यसले गर्दाखेरि यो कोशी नै हामी सबै क्षेत्रका पहिचानहरूको साझा पहिचान, साझा बिम्ब हो क्या। त्यो बिम्बलाई हामी सबैले आत्मसात गर्नुपर्छ। अरू सेकेन्डरी हाम्रा पहिचानहरूलाई हामीले सम्मान गरेर अगाडि बढ्नुपर्छ।
अब अन्त्यमा एउटा हामी प्रश्न लिन्छौँ। भूमिले सोध्नु भएको छ, तपाईँ र तपाईँको बाको जीवनशैली परिवर्तन भयो, म र मेरो बाको जीवनशैली कहिले परिवर्तन हुन्छ भनेर गहन प्रश्न उठाउनु भएको छ।
कसले सोध्नुभयो?
यो भूमि भन्नेले सोध्नु भएको छ।
अब भूमिजीले अब नाम पुरा छैन होइन।
हजुर हजुर
अब परिवर्तन सबैको भएको छ, उहाँको पनि भएको छ, हाम्रो पनि भएको छ होइन। हाम्रा हिजोका आजभन्दा 10 वर्ष अघि, 20 वर्ष अघि, 30 वर्ष अघि पञ्चायतकाल, बहुदलीय शासन व्यवस्थाकाल, लोकतान्त्रिक गणतन्त्र सुरु भइसकेका सबै कुरा हेर्नु भने डेफिनेटली चाहिँ माथि नै बढ्ने क्रममा छ।
हजुर।
तर टोटल कुरा सम्बोधन भएन, म्यासेज गएन, मुलुकको आर्थिक विकास भएन, समृद्धि भएन, रोजगारीका अवसरहरू सृजना भएनन् भने जस्तो सबै कुराहरू एकैचोटि भएन भन्ने कुरा म सहमत हो। तर मेरा बाह्र मेरो चाहिँ भयो, उहाँको बाह्र उहाँको भएन भन्ने कुरा चाहिँ म सहमत छैन।